माथिको ग्रुप देखिराख्नु भएको छ, माथिको ग्रुप छ नि, यो ग्रुपमा चाहिँ अनावश्यक मान्छेहरू पनि, हर्क विरोधी मान्छेहरू पनि घुसपैठ गरेको मैले सङ्केत पाएँ है। अनि अनावश्यक हर्क साम्पाङ विरोधी मान्छेहरू यो ग्रुपमा छिर्ने नै होइन। किन छिरेको हो? यदि छिरेको छ भने आफै चाहिँ साइड लाग्नु होला, आफै ग्रुपबाट हटेर जानु होला, हामीले हटाउन नपरोस् होइन। तपाईँहरू आफै बुझेरै जानु होला कि, किनकि यो ग्रुप कसको भनेर बुझ्नुहोस् न राम्रोसँग है, राम्रोसँग बुझ्नुहोस्। र यो अर्को कुरा चाहिँ यो ग्रुपमा चाहिँ देश विदेशबाट जोडिनु भएको छ। विदेशबाट धेरै जति चाहिँ विदेशबाट हुनुहुन्छ, लगभग 50% भन्दा बढी चाहिँ 50% जति विदेशबाटै हुनुहुन्छ। अब देशबाट पनि हुनुहुन्छ, तर देशबाट चाहिँ कति हुनुहुन्छ भने यता पूर्वतिरको बढी हुनुहुन्छ, पश्चिमतिरको कम हुनुहुन्छ है। को को बाँकी हुनुहुन्छ, पश्चिमको अझै धेरैजना जोडिनु पर्यो है यो ग्रुपमा। यो ग्रुप तपाईँको मेरो मात्रै होइन कि सबैको हो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, पूर्वमा हुनुहुन्छ भने पूर्वको लिडर तपाईँ नै हो, पश्चिममा हुनुहुन्छ तपाईँ पश्चिमको लिडर तपाईँ नै हो। म जुन ठाउँमा छु नि, म अहिले जहाँ उभिरहेको छु नि, त्यो ठाउँको लिडर म नै हो है। फेरि यो अनि त्यसपछि तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ भने तपाईँ युकेको यो हर्क साम्पाङ अभियानको लागि युकेको ग्रुप लिडर तपाईँ नै हो, अरू कोही पनि हुँदैन, म हुँदैन, तपाईँ नै हुनुहुन्छ। र जापानमा हुनुहुन्छ भने जापानको हर्क साम्पाङ जिताउ अभियानको ग्रुप लिडर तपाईँ नै हो, तपाईँ नै हो। को हो के हो भन्ने अब बरु टी सर्ट बाँड्ने कुरा आएको छ। टी सर्टहरू अब हर्क साम्पाङ अभियानको त्यो टी सर्ट चाहिँ अब हामीले चाहिँ टी सर्ट चाहिँ अब सेयर गर्ने हो, यताउता सेयर गरेर श्रमदान अभियानमा लाग्ने हो। र कति टी सर्ट छाप्नुपर्ने, के गर्नुपर्ने त्यो छापिन्छ, त्यसको लागि हामी पनि तयारी गर्छौँ। टी सर्ट लगाएर देश विदेशभरि चाहिँ हामीले चाहिँ अब अभियान चलाउनुपर्छ है, अभियान चलाउनुपर्छ, श्रमदान अभियान पनि चलाउनुपर्छ अनि ठाउँ ठाउँमा। र अर्को कुरा सम्पर्क कार्यालयको लागि पनि तपाईँहरूले चाहिँ अब तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले त्यति मेरै घरमा सम्पर्क कार्यालय राख्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। अनि अथवा कसैले चाहिँ ल म तपाईँहरूको अभियान मलाई राम्रो लाग्यो र म सहयोग गर्छु, कोठा दिन्छु अथवा यो दिन्छु भनेर चाहिँ उहाँले स्वइच्छाले सहयोग गर्नुहुन्छ भने चाहिँ त्यो पनि एक्सेप्ट छ है, हामीले एक्सेप्ट गर्छौँ। त्यो एक्सेप्ट गरेर अब त्यसरी चाहिँ हामी जानुपर्छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङको किन ठिक, हर्क साम्पाङ नै किन ठिक अबको नेपालको लागि भनेर त्यो पनि बुझाइदिनुपर्छ। तपाईँहरूले चाहिँ बुझाइदिनु, धेरैजनाले बुझिसक्नु भएको छ, धेरैजनाले बुझिसक्नु भएको छ। अब पनि अब कोही कोहीलाई बुझाउन बाँकी छ भने बुझाइदिनु पऱ्यो है, बुझाउनु पऱ्यो। र यो माथिको यो अभियान छ नि, यसमा को को जोडिन बाँकी हुनुहुन्छ तपाईँहरू अझै अब छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला, म तपाईँहरूलाई जोइन गरिदिन्छु। जोइन गरिदिएपछि हाम्रो त्यहाँ के छ भने नियमहरू, ग्रुपमा एक्टिभ हुनुपर्छ। ग्रुपमा लुकेर बस्नको लागि ग्रुपमा आउन पाइँदैन।